सो बिबिए सेकेन्ड इयरमा तपाईँको न्यू कोर्स जुन चाहिँ तपाईँको फाइनान्सियल म्यानेजमेन्ट भनेर तपाईँको ल। सो फाइनान्सियल म्यानेजमेन्टमा चाहिँ हामीले चाहिँ मेन कुरा चाहिँ तपाईँको फाइनान्सियल म्यानेजमेन्ट भनेको के हो। ल, पहिला सुरुमा चाहिँ हामीले यो कुरालाई चाहिँ बुझ्नु पर्यो। सो फाइनान्सियल म्यानेजमेन्ट भनेको के हो? सो भन्दाखेरि फाइनान्सियल म्यानेजमेन्टलाई मार्किङको कुरा गर्दाखेरि तपाईँको यो चाहिँ टोटल 100 मार्क्सको हुन्छ, जसमा चाहिँ तपाईँको फाइनान्समा चाहिँ तपाईँको लगभग 30 मार्क्स अराउन्डमा चाहिँ थ्योरीहरू चाहिँ हाम्रो बोर्ड इक्जाममा आउँछ। ल हेर्नुहोस् है त। सो थ्योरी भनेको 30 मार्क्स र न्युमेरिकल र प्र्याक्टिकल भनेको तपाईँको के हुन्छ, न्युमेरिकल यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि लगभग 70 मार्क्सको चाहिँ यहाँबाट आउँछ। हेर्नुहोस् है त। र यसमा चाहिँ तपाईँको 2 मार्क्सको 10वटा जति हुन्छ। हेर्नुहोस् त, तपाईँको यो चाहिँ सर्ट क्वेसनहरू भयो। हेर्नुहोस् ल, 2 मार्क्सको चाहिँ 10वटा सर्ट क्वेसनहरू भयो। त्यस पछाडि तपाईँको 10 मार्क्सको तपाईँको लगभग 5वटा हुन्छ। हेर्नुहोस् है त, यो चाहिँ अब तपाईँको कस्तो हुन्छ, लङ भयो। अब तपाईँको 15 मार्क्सको दुईवटा हुन्छ, जुन चाहिँ तपाईँको डिस्क्रिप्टिभ वा भेरी लङ हामी भन्छौँ। यो चाहिँ तपाईँको 30 मार्क्सको भन्दाखेरि टोटल तपाईँको मार्क भनेको यसरी चाहिँ हामीले चाहिँ निकाल्छौँ। सो तपाईँहरूले बुझ्नुपर्ने कुराहरू यति हुन्छ कि फाइनेन्सियल म्यानेजमेन्ट भनेको नर्मली चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि नि 100 मार्क्सको तपाईँको हो र 100 मार्क्समा तपाईँको कस्तो हुन्छ भन्दाखेरि 30 मार्क्स 35 मार्क्ससम्म पनि तपाईँको थ्योरीहरू दिन सक्छ कि अकाउन्ट जस्तो हुँदैन यो, भन्दाखेरि समथिङ डिफ्रेन्ट हुन्छ यो। सो तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब हामीले यसको लागि गर्नको लागि चाहिँ अब कस्तो कस्तो च्याप्टरहरू तपाईँको यसमा हुन्छ र त्यो कतिबाट कुनको कतिबाट आउँछ त्यो पनि म तपाईँलाई सुरु गर्छु। सो अब ध्यान दिउँ त। सो अब हामीलाई फाइनेन्सियलको लागि चाहिँ मेन तपाईँको फाइनेन्सियल म्यानेजमेन्टमा चाहिँ हामीले चाहिँ मार्किङको हिसाबले जाँदाखेरि फाइनेन्सियल म्यानेजमेन्ट हेर्नुहोस् त। सो हाम्रो कति मार्क्सको थ्योरी र कति न्युमेरिकल हुन्छ भनेर हामीले चाहिँ लेखिसक्यौँ भर्खरै। ओके, तपाईँको कन्टेन्ट्सहरू कस्तो कस्तो छ, कुनबाट कति मार्क्सको आउँछ तपाईँहरूलाई यो चाहिँ यसमा गराउँछु। सो सबैजनाले ध्यान दिनुहोस् है त। सो फर्स्ट नम्बरमा तपाईँको च्याप्टर वानमा चाहिँ हेर्नुहोस् है त। च्याप्टर वानमा चाहिँ तपाईँको इन्ट्रोडक्सन टु फाइनेन्सियल म्यानेजमेन्ट हेर्नुहोस् है त। ल, फाइनेन्सियल म्यानेजमेन्ट यो चाहिँ तपाईँको इन्ट्रोडक्सनको कुराहरू चाहिँ च्याप्टर वानमा चाहिँ राखेको छ। लाइक इन्ट्रोडक्सनमा कस्तो हुन्छ भन्दाखेरि नि what is financial management, तपाईँको इम्पोर्टेन्स अफ फाइनेन्सियल म्यानेजमेन्ट, युजेसहरू हुनसक्छ, एडभान्टेजहरू हुनसक्छ, क्यारेक्टरिस्टिक्सहरू हुनसक्छ। सो भन्दाखेरि यो कुराहरू चाहिँ हाम्रो केमा जान्छ, फाइनेन्सियलमा जुन इन्ट्रोडक्सनमा चाहिँ हुन्छ तपाईँको यो थ्योरी हो यो पार्ट। र यहाँबाट तपाईँको कस्तो हुन्छ, 2 to 15 मार्क्ससम्म पनि सोध्न सक्छ। हेर्नुहोस् है त, सर्टमा पनि सोध्न सक्छ र 15सम्म पनि जान सक्छ। ल, च्याप्टर 1 चाहिँ भयो थ्योरीको पार्ट हो भनेर। ओके, अब च्याप्टर 2मा चाहिँ फाइनान्सियल स्टेटमेन्ट एनालाइसिस भनेर दिएको छ। ल हेर्नुहोस् त। सो यो पार्ट भनेको तपाईँको फर्स्टको थ्योरी भयो, यो चाहिँ न्युमेरिकल हो, प्र्याक्टिकल हो क्या। अब यहाँबाट तपाईँको कस्तो हुन्छ, बेसिकली तपाईँको 10 मार्क्समा चाहिँ आउँछ। र फाइनेन्सियल म्यानेजमेन्ट भनेको कस्तो कुरा हो भन्दाखेरि तपाईँको रेसियो जुन हामीले 12मा पढ्यौँ नि त्यस्तै टाइपको हो, तर यसमा चाहिँ अलिकता डिफ्रेन्टहरू तपाईँको क्वेसनहरू दिएको हुन्छ। एउटा फर्मुला लगाएर अर्को निकाल्नु पर्ने कुराहरू चाहिँ फाइनेन्सियलमा, यसलाई हामी रेसियो पनि भन्न सक्छौँ। अब तपाईँको च्याप्टर थर्डमा चाहिँ हामीले च्याप्टर थर्डको लागि भनेको तपाईँको टाइम भ्यालु अफ मनी हुन्छ। र टाइम भ्यालु अफ मनीमा चाहिँ तपाईँको मेन कुरा चाहिँ यसमा चाहिँ टाइमको भ्यालुएसन गर्न सिकाउँछ। भन्दाखेरि कस्तो खालको टाइमको भ्यालुएसन भन्दाखेरि अहिले हामीले डिपोजिट गर्दाखेरि 5 इयर पछाडि कति, 2 इयर पछाडि कति त्यसको इन्भेस्टमेन्ट गरेको पैसा टोटल आउँछ भनेर कुराहरू यस्तोहरू चाहिँ हामीले टाइम भ्यालु अफ मनीबाट गर्न सक्छौँ। र बेसिकली यो तपाईँको 10 to 15 मार्क्समा आउने न्युमेरिकल क्वेसन हो। ओके, सो थर्ड भनेको यो भयो। अब तपाईँको च्याप्टर 4मा हेर्नुहोस् त। अब हामीलाई च्याप्टर 4मा fundamentals of risk and return भनेर तपाईँको दिएको हुन्छ। र रिस्क एन्ड रिटर्नमा चाहिँ तपाईँको मेनली चाहिँ न्युमेरिकल तपाईँको जुन छ प्र्याक्टिकल, यो चाहिँ तपाईँको 10 मार्क्सको चाहिँ यहाँबाट न्युमेरिकल चाहिँ हाम्रो इक्जाममा चाहिँ आउँछ। ओके, सो अब च्याप्टर 5मा हेरौँ। च्याप्टर 5मा चाहिँ तपाईँको फाइनान्सियल एसेट्स भ्यालुएसन भनेर दिएको छ। ल हेरौँ त सबैजनाले। ल, फाइनान्सियल एसेट्स भ्यालुएसनमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यसमा चाहिँ न्युमेरिकल प्र्याक्टिकल भनेर आउँछ र नर्मली यसबाट चाहिँ तपाईँको 15 मार्क्ससम्मको क्वेसन चाहिँ इक्जाममा चाहिँ स्योर आउँछ। र यो फाइनेन्सियल एसेट्स भ्यालुएसन जुन छ र तपाईँसँग पुरानो बुक छ, तपाईँले थर्ड इयरको बुकबाट पनि रेफर गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको बोन्ड स्टकहरू यस्तो कुराहरूलाई चाहिँ राखेको हुन्छ। सो तपाईँको बोन्ड भ्यालुएसनहरू, स्टक भ्यालुएसनहरू हामीले यसमा चाहिँ तपाईँको सिकाउँछौँ। ओके, सो तपाईँहरूले के हुन्छ, यो एकदमै इम्पोर्टेन्ट हो। यसमा चाहिँ तपाईँको दुई तिनवटा च्याप्टर चाहिँ मिलेर चाहिँ भ्यालुएसन गरेर यसमा राख्नुपर्छ हामीले। सो तपाईँको फाइनेन्सियल एसेट्स भ्यालुएसनबाट तपाईँको दुईवटा क्वेसन आउन सक्छ, एउटाको 5 मार्क्स 10 मार्क्स पनि आउन सक्छ। सो नर्मली 15 मार्क्ससम्म यहाँबाट दिन्छ तपाईँको। अब तपाईँको च्याप्टर 6मा हेर त, च्याप्टर 6मा भनेको कस्ट अफ क्यापिटल। यो कस्ट अफ क्यापिटलबाट पनि मेनली तपाईँको 5 to 10 मार्क्सको न्युमेरिकल वा प्र्याक्टिकल चाहिँ तपाईँको हाम्रो बोर्ड इक्जाममा चाहिँ सोध्छ। सो अब यसबाट चाहिँ तपाईँको कस्तो हुन्छ, कस्ट अफ क्यापिटलबाट तपाईँको कहिलेकाहीँ थ्योरीहरू पनि 5 मार्क्ससम्मको यहाँबाट चाहिँ राखिदिन्छ। अब तपाईँको के छ 7मा चाहिँ क्यापिटल स्ट्रक्चर एन्ड लेभरेज भनेर दिएको छ। यहाँबाट थ्योरी तपाईँको 5 मार्क्स हुन्छ, प्र्याक्टिकल तपाईँको 5 मार्क्स हुन्छ। ओके, सो च्याप्टर 7मा चाहिँ हामीले यो गऱ्यौँ। अब तपाईँको च्याप्टर 8मा the basic of capital budgeting हेर्नुहोस् है त। क्यापिटल बजेटिङ भनेको तपाईँको एउटा क्वेसन हुन्छ यहाँबाट जुन चाहिँ तपाईँको लङ हुन्छ, 15 मार्क्सको चाहिँ न्युमेरिकल जहिले पनि तपाईँको 100% स्योर क्वेसन यहाँबाट आउँछ। सो यो च्याप्टर तपाईँले फाइनेन्स पास गर्न केही गाह्रो छैन। तपाईँहरूले नर्मली के गर्न सक्नुहुन्छ भन्दाखेरि क्यापिटल स्ट्रक्चरको एउटा र तपाईँको दुई तिनवटा अब जसरी लाइक फाइनेन्सियल भयो, तपाईँको स्टक यो फाइनेन्सियल एसेट्स भ्यालुएसनहरूवाला छ, यो मात्र गर्नुभयो भने पनि तपाईँहरूले पास हुन सक्नुहुन्छ। सो फाइनेन्समा आत्तिनु हुँदैन। मैले तपाईँको अनलाइनमा युट्युबमा यस्तो कुराहरू पनि राखेको छु, तपाईँले त्यो हेरेर पनि पास हुन सक्नुहुन्छ क्या। सो ट्युसन तपाईँलाई चाहिँदैन, तपाईँ लिन सक्नुहुन्न भने तपाईँले त्यति प्रिपेयर गरेर जानुहोस्, पास हुने ग्यारेन्टी चाहिँ म लिन्छु, तपाईँहरू पास हुन्छ भनेर। ओके, सो अब क्यापिटल बजेटिङमा भने कस्तो भन्दाखेरि बजेटिङ टाइपकै हो, तर तपाईँको त्यसमा चाहिँ पिभिपी, आइआरआर, एनपिभीहरू निकाल्नु पनि हुन्छ र मेनली चाहिँ तपाईँले डिसिसन दिनु चाहिँ यसमा पर्छ है त। सो र यो स्योर क्वेसन हो। सो तपाईँले क्यापिटल बजेटिङको त छोड्दै नछोड्ने, पास हुनु छ भने चाहिँ है त। अब तपाईँको च्याप्टर 9मा तपाईँको के छ भन्दाखेरि वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्छ, हेर्नुहोस् है त। सो तपाईँको वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको बेसिकली तपाईँको तिनवटा चाहिँ लङ क्वेसन हुन्छ, जसमा चाहिँ तपाईँले दुईवटा गर्नुपर्ने हुन्छ, 15 15 30 मार्क्सको। तर तपाईँले के गर्नुपर्छ, एउटा थ्योरी पनि राखिदिएको हुन्छ क्या, जुन थ्योरी चाहिँ तपाईँको यहाँबाट आउँछ। सो प्र्याक्टिकल यहाँबाट तपाईँको 5 मार्क्सको आउन सक्ने चान्सेस तर धेरै कम हुन्छ। सो थ्योरी चाहिँ तपाईँको यहाँबाट 15 मार्क्सको चाहिँ एउटा हुन्छ, हेर्नुहोस् है त। सो यो वर्किङ क्यापिटलमा र यसमा चाहिँ हामीले तपाईँको आइसी सिसिसीहरू पढ्नुपर्ने, इओक्यू पढ्नुपर्ने कुराहरू चाहिँ वर्किङ क्यापिटलमा पर्छ है त। अब लास्ट च्याप्टर तपाईँको च्याप्टर 10मा तपाईँको डिस्ट्रिब्युसन टु सेयर होल्डर्स, हेर्नुहोस् त, सेयर होल्डर्स। र यहाँबाट पनि यो पनि तपाईँको थ्योरी तपाईँको 5 मार्क्ससम्म चाहिँ तपाईँको इक्जाममा चाहिँ सोध्छ। र यो मेन कुरा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि फाइनेन्समा हामीले पढ्दाखेरि चाहिँ तपाईँले धेरै ध्यान दिनुपर्ने कुराहरूमा कन्टेन्टहरू हुन्छ। तपाईँले कन्टेन्टहरू पढेर जानुभयो भने, त्यहाँबाट तपाईँले इक्जाममा पढ्नुभयो भने चाहिँ तपाईँहरूले एकदमै इजिली नै गर्न सक्नुहुन्छ क्या, त्यसमा गाह्रो छैन कि। तर कन्टेन्ट थाहा हुनु पऱ्यो, कहाँबाट क्वेसन आउँछ, कहाँ चाहिँ हामीले अब लाइक तपाईँको कस्तो क्वेसनहरू प्र्याक्टिस गर्नुपर्ने हो। तपाईँले यति बुझ्नुहोस्, तपाईँले हामीसँग आउनुहोस्, कनेक्ट हुनुहोस् है। युट्युबमा, फेसबुक पनि मैले एमके सरको खोलेको छु, जसमा चाहिँ तपाईँले अब युट्युब तपाईँलाई चलाउनुहुन्न भने फेसबुकमा पनि मैले भिडियोहरू पेजमा राखेको छु, जसको नाम चाहिँ एमके सर भनेर छ है, तपाईँ सर्च गर्न सक्नुहुन्छ। र युट्युबमा पनि तपाईँको मैले जति पनि इक्जाममा आउने क्वेसनहरू हुन्छ तपाईँहरूलाई राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ। सो मेन कुरा चाहिँ फाइनेन्सियल स्टेटमेन्टको न्यू कोर्समा तपाईँको यति भयो र यसको मार्किङ भनेको यति छ। योभन्दा धेरै तपाईँहरूले हेर्नु पर्दैन, तपाईँको च्याप्टर पनि छैन। सो नयाँ बुक भनेको यति हो।